कोइरालाले के भन्नुभएको थियो भने यो प्रजातन्त्रलाई सधैँ लड्दा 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 धेरैपल्ट जेल जानु पर्यो। प्रजातन्त्रका लागि 4 सालमा जेल जानु पर्यो, लगातार जेलका जेल 17 सालमा जेल जानु पर्यो। पछि पनि यो राजा ज्ञानेन्द्रले पनि जेल हाल्ने काम गर्यो। सधैँ प्रजातन्त्रको लागि जेल जान नपर्ने प्रजातन्त्र आवश्यकता छ, त्यसकारण राजा हट्नुपर्छ भनेर उहाँले राजा हटाउनुमा एउटा महत्त्वपूर्ण कुरा हो। सधैँ दुःख दिने राजालाई, भागेर गएको राजालाई नेपालमा ल्यायो कङ्ग्रेसले। उसले पनि दुःख दिन्छ, छोराले फेरि दुःख दियो, बीपी कोइरालालाई जेल हालेर, फेरि अर्कोले दुःख दियो, ज्ञानेन्द्रले जेल हालेर, वीरेन्द्रले दुःख दियो। त्यस कारण चाहिँ यो सदाका लागि यो चाहिँ प्रजातन्त्रकै लागि सधैँ लड्नुपर्ने दिन कहिले नआओस्, जेल जानुपर्ने दिन नआओस् भनेर बीपी कोइरालाले भनेको म सम्झिन्छु। त्यो भनेको मतलब उहाँले भनेको के भनेदेखिलाई प्रजातन्त्रको लागि सधैँ जेल जानु नपरोस्, फेरि जेल जानु नपरोस् भनेर लडेको। तर आज यो के गर्दैछ कम्युनिस्टहरूले भने फेरि यस्तो किसिमका पत्रकारलाई दुःख दिँदैछ, यो मानव अधिकारलाई कन्ट्रोल गर्न खोजिरहेको छ। जो मानव अधिकार भनेको प्रजातन्त्रको मूल मन्त्र हो, मानव अधिकारमाथि कन्ट्रोल गर्न खोजिरहेको छ, प्रेस स्वतन्त्रतामाथि कन्ट्रोल गर्न खोजिरहेको छ। त्यसैले फेरि यो चाहिँ नि लोकतन्त्रमाथि हमला गर्न खोजिरहेको छ ओली सरकारले। त्यसकारण चाहिँ हामी हाम्रो पार्टी 7 सालदेखि नै लोकतन्त्रका लागि लडेको पार्टी हो। हिजो लडेको छ, भोलि लड्नेछ, आज लडिराखेको छ। त्यसकारण कुनै पनि हालतमा हाम्रो सम्पूर्ण पार्टीको महत्त्वपूर्ण कुरा के हो भनेदेखिलाई लोकतन्त्र हो, फन्डामेन्टल कुरा लोकतन्त्रको हो। राजालाई हटाउने कारणै त्यो हो कि लोकतन्त्रमा अहिले कहिले पनि लोकतन्त्रलाई स्वीकार गरेन राजाले भनेर, जहिले पनि राजाले दुःख दिन्छ भनेर। फेरि यो चाहिँ के अरे यो ओली सरकारले फेरि लोकतन्त्रमाथि के अरे यो कन्ट्रोल गर्न खोजिरहेको छ। प्रेसमाथि कन्ट्रोल गर्न खोजेको भनेको लोकतन्त्रमाथि कन्ट्रोल हो। प्रेस निर्वाध प्रेस स्वतन्त्रता भनेको लोकतन्त्रका लागि आवश्यक कुरा हो। जहाँ प्रेस स्वतन्त्रता हुँदैन त्यहाँ लोकतन्त्रै हुँदैन। प्रेस स्वतन्त्रतालाई कन्ट्रोल गर्न खोजेको भनेको लोकतन्त्रमाथिको आक्रमण हो यो। त्यस्तै मानव अधिकार माथि कन्ट्रोल गर्न खोजेको भनेको मानव अधिकार त लोकतन्त्रको फन्डामेन्टल कुरा हो। मानव अधिकार आयोगलाई कन्ट्रोल गर्न खोजिरहेको छ। सम्पूर्ण कुरा ओलीले आफ्ना मन्त्रीलाई विश्वास गरेर साबा आफूले कन्ट्रोल गर्न खोजेको छ। भन्दाखेरि कन्ट्रोल गर्ने सिस्टम फेरि अहिले आउनु खोजिरहेको छ। एकपल्ट के भन्थ्यो यो के अरे रुसमा के थियो भनेदेखिलाई पहिले यो कम्युनिस्ट शासन बेलामा प्रेसिडियम मात्रै होइन, त्यो चाहिँ नि जनरल सेक्रेटरी भन्थ्यो त्यहाँ त्यस बेला, त्यो नै हो रियल पावर भनेको, अहिले अध्यक्ष भन्छन्। त्यसकारण चाहिँ जुन देशमा सम्पूर्ण कुरा कन्ट्रोल गर्न खोजेर माथि आफूले लिन खोज्दछ, विकेन्द्रीकरण केन्द्रीकरण गर्न खोजिरहेको छ, त्यसबाट स्पष्ट हुन्छ लोकतन्त्रमाथिको हमला हुन थालेको छ। त्यसैले हाम्रो पार्टीले जसरी लोकतन्त्रका निम्ति गणतन्त्र समेत ल्याएको छ, अब फेरि हामीले यिनै लोकतन्त्रका लागि लड्नुपर्ने दिन आउन सक्छ।
राजाको ठाउँमा राष्ट्रपति, राजतन्त्रको ठाउँमा गणतन्त्र मात्रै छैन। यो लोकतान्त्रिक गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो कम्युनिस्ट गणतन्त्र होइन। यो अन्तरलाई पनि हामीले बुझ्नु पर्दछ। यो निर्दलीय गणतन्त्र होइन, एकदलीय गणतन्त्र होइन, सैनिक गणतन्त्र होइन, तानाशाही गणतन्त्र होइन र कम्युनिस्ट गणतन्त्र होइन। कम्युनिस्ट गणतन्त्र र लोकतान्त्रिक गणतन्त्रमा धेरै ठुलो अन्तर हुन्छ, गुणात्मक फरक हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। जसरी नेपाली काङ्ग्रेसले अगुवाई गरेर, नेतृत्व गरेर नेपालमा संविधान जारी गरेको छ, यो राज्यको पुनर्संरचना गरेको छ र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली नेपालमा ल्याएका छौँ, समावेशी प्रणाली ल्याएका छौँ। त्यसरी नै नेपाली काङ्ग्रेसको यो जिम्मेदारी छ, यो दायित्व हो कि यो प्रणालीलाई, गणतन्त्रात्मक प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई, सङ्घीय प्रणालीलाई दीर्घायु बनाइराख्ने जिम्मेदारी पनि हामी नेपाली काङ्ग्रेसकै हो।